लगभग अहिलेसम्मको अवस्थामा अब सन्तोकजनक मान्नुपर्छ। अब कतिपय कुराहरू त कमी कमजोरी घटी कमी त हुन्छ नै, त्यसलाई बिस्तारै सुधार्दै अगाडि बढ्न सकिने कुराहरू हो। थोरै विषयहरू जस्तै अब यो आर्थिक कारोबारको सम्बन्धमा, नगरले गर्ने खर्चको विषयमा र कर्मचारी खर्चको विषयमा, यस्ता विषयहरूमा केही कमी कमजोरी त्रुटिहरू हो कि भन्ने मैले अन्दाज गरेको छु। अब ती कुराहरू केही साथीहरूमा पनि त्यस्ता खालको अनुभूति भएको छ। समग्रमा त छलफल परामर्श गरेर अझ एकदम स्पष्ट ढङ्गले अगाडि बढ्दा बेस्ट हुन्थ्यो, तर यो छलफल परामर्शको अभावको कारणले गर्दा नि यो कमी कमजोरी निम्तेको हो मलाई लाग्छ।
नीति तथा कार्यक्रम करिब करिब ठिकै आएको छ। जस्तो कि भेटनरीको लागि, स्वास्थ्यको लागि अनि कृषिको लागि पूर्वाधार जस्तो बाटो कार्यक्रमको लागि समग्र रूपमा हेर्दाखेरि ठिकै लाग्यो मलाई र बजेट अनुसारको कार्यक्रम यो भएको छ। यो सराहनीय नै लाग्छ मलाई, राम्रो छ।
नीति तथा कार्यक्रम जो प्रस्तुत गर्नु हाम्रो सम्मानित मेयर साहब डाक्टर कृष्ण पौडेलज्यूले त्यो गरेकोमा सबै चिजलाई छोइएको छ, तर अलिकति केही टुटफुट मेरा नजरले हुनसक्छ, मेरो नजर अलिक अतिवादी हुनसक्छ। हिजो माओवादी युद्धकाल र मधेस आन्दोलन, थारू आन्दोलनहरूलाई चाहिँ अलिक नसमेटेको हो कि जस्तो मैले महसुस गरेको छु। त्यसलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने समग्रतामा सबैतिर छोएको र सबैको दिलसम्म पुग्न सकेको मैले चाहिँ बुझिरहेछु।
आजको जीतपुरसिमरा उपमहनागरपालिकाको तेस्रो नगरसभामा जुन खाले योजना आउनु पर्थ्यो, प्रस्तुति हुनुपर्थ्यो, त्यस्तो खाले आउन सकिएन। जुन हिसाबले प्रस्तुत हुनुपर्ने हो नगरसभामा, त्यस्तो खाले आउन सकिएन। यो नगरसभामा जुन प्रस्तुति आज गरियो नि, त्यसमा जुन नीति तथा कार्यक्रममा विस्तृत रूपमा आउनुपर्ने हो, त्यो विस्तृत रूपमा आउन सकिएन। किनभने यो नीति तथा कार्यक्रम हामीले यहाँ जति नगरसभाका सदस्यहरू उपस्थित छौँ तिनीहरूलाई पनि जानकारी गर्नेको अधिकार हो। त्यो अनुसारले नआएको कारणले यो भएन राम्रो। मलाई के यसमा लाग्छ भने हाम्रो जुन यो नगरसभामा जुन नीति तथा कार्यक्रम आयो, त्यो नीति तथा कार्यक्रममा शिक्षाको छ, शिक्षामा कहाँ कहाँ लगानी गर्ने, कुन कुन ठाउँमा लगानी गर्ने, त्यो बृहत रूपमा आउन सकिएन। पूर्वाधारमा हामीले कुन कुन एरियामा, कुन कुन वार्डमा, कुन कुन लिङ्क रोडमा कुन कुन जोड्ने पर्ने हो, त्यो कुरा विस्तृत रूपमा आउन सकिएन। सामाजिक विकासमा हामीले स्वास्थ्यमा कुन कुन स्वास्थ्य चौकीलाई अपग्रेड गर्ने, कुन कुन स्वास्थ्य चौकीलाई कसरी कसरी गर्ने, त्यसको विस्तृत आउन सकिएन। त्यो हो एकदमै मूल रूपमा यो पोका जस्तो आएको कुरा हो।